हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। My back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ यो ब्लक रिसोर्टमा हामी चाहिँ एक बहिनी अनि म अनि वाइफ आउनुभयो आएका छौँ। यहाँनिर चाहिँ घुम्नको लागि यस्तो राम्रो राम्रो छ भिडियोहरू लिएर छु, तपाईहरुलाई पनि हेरिदिनु होला। कस्तो लाग्छ, जस्तै लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला धेरैभन्दा धेरै। ल अब चाहिँ सुरु भयो, हेरिदिनु होला कस्तो लाग्छ, बबाल हुनेछ हैन। रिसोर्ट यस्तो राम्रो छ, आफ्नो गाउँ आफ्नो ठाउँ हैन, यति राम्रो छ रिसोर्टहरू। अनि स्विमिङहरू पनि गर्न पाइन्छ। स्विमिङहरू अहिले म देखाउने छु। यस्तो दामी दामी छ। अनि यहाँनिर फुलहरू हेर्न फोटो खिच्न पाइरहेको छ। अहिले चाहिँ हामी चाहिँ फोटो सुट गरिसकेर चाहिँ यहाँ दाइहरू खिचिराख्नु भएको छ फोटो चाहिँ। अब चाहिँ हेर्नु होला कस्तो लाग्छ तपाईहरुलाई हैन। तपाईहरु पनि घुम्न आउनु होला, रमाइलो छ। आफ्नो गाउँ आफ्नो ठाउँ भनेको त साह्रै रमाइलो लाग्छ है, किनकि जे जस्तो नहोस् हैन, आफ्नो गाउँ भनेको आफ्नै गाउँ हुन्छ। र यहाँनिर चाहिँ यस्तो दामी दामी छ हैन।
राम्रो छ हैन भिडियोहरू हेर्नु होला। यहाँनिर रिसोर्ट यस्तो दामी छ। यहाँनिर हाम्रो मिस पुरा फोटोग्राफ हुनुहुन्छ, हाम्रो पनि यहाँनिर फोटो खिच्न ठाउँ खोज्दै हुनुहुन्छ। र हेर्नु होला होइन, ब्याक साइडबाट भिडियो लिएर छु अहिले चाहिँ यहाँनिर। र यो स्विमिङ गर्ने ठाउँ पनि छ यहाँ, कोसी सप्तकोशी हेर्नु होला। कता गर्मीले मगाउनु भएछ स्विमिङ खेल्न भने फेरिको स्विमिङ हो, त्यहाँ तल छेउमा नदी पो छ। यहाँ फोटो खिच्दा हुन्छ। खर्चिन्छ नाक टेप्छ भने जस्तो नाक चाहिँ अलिक ठुलो ठुलो छ र मात्रै होइन। यो हाम्रो सप्तकोशी भनेर तपाईँहरू पौडी खेल्न आउनु होला। हाम्रो बेलाका रिसोर्टमा चाहिँ आएर तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ। हेर्नु होला, यहाँनिर यस्तो छ होइन, भिडियोहरू चाहिँ दामी दामी छ, सिनहरू पनि। यो चाहिँ फुल फोटो खिच्न पाइन्छ ठाउँसँग होइन। गएको छु यहाँनिर चाहिँ स्विमिङ खेल्ने ठाउँ। यहाँनिर चाहिँ गर्मीको बेला चाहिँ एकदम स्विमिङ खेलेर चाहिँ होइन पसिनाहरू चाहिँ हटाउन सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर अहिले बेलाका रिसोर्टमा छौँ हामी। यहाँनिर स्विमिङ ठुलो छ, बच्चाहरूलाई खेल्ने पनि छ। यहाँनिर पानी एकदम राम्रो छ, सरसफाइ एकदम हुन्छ, राम्रो हुन्छ, जे हुन्छ होइन राम्रो हुन्छ। हेर्नु होला यो सानो बच्चाहरूको लागि, यहाँनिर चाहिँ ठुलोहरूको लागि स्विमिङ यहाँनिर हुन्छ। अहिले खेल्ने मान्छे छैन। बस्ने ठाउँ यो। यो सुनसरीदेखि उतापट्टि पारी चाहिँ यो यता चाहिँ हाम्रो सप्तकोशीदेखि उतापट्टि छ, हेर्नु होला।
सप्तकोशीमा चाहिँ हामी आएछौँ। यहाँनिर सप्तकोशी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर एकदम अहिले चाहिँ पानी बढिरहेछ, पानी धेरै बर्खा लागेको छ, त्यही भएर चाहिँ पानी बढिरहेछ। यहाँनिर बस्ने ठाउँहरू छ, सबै कुरा छ होइन। हेर्नु होला, खाना बस्न सबै यहाँनिर छ। दुई स्विमिङ गर्ने यसरी हेर्नु होला है। यो चाहिँ बच्चाहरूलाई स्विमिङ खेल्ने ठाउँ ठुलो छ। यहाँनिर चाहिँ ठुलो मान्छेलाई पनि खेलिन्छ, सानो मान्छे तल खेल्दै हुनुहुन्छ हाम्रो दिदी दाईहरू। पानी धेरै सफा छ, हेर्नु होला। लु हेर्नु है, स्विमिङ यसरी खेलिने। लगाइ चाहिँ हामी चाहिँ बेलुका रिसोर्टमा छौँ है। टक्क चिसो खान बसेको छौँ है। हेर्नु होला, खाना राम्रो बन्यो। यता हाम्रो मिस यहाँनिर अदरको हामीले लिएर पनि होइन, यो चाहिँ अदरको हो। हामीले हेर्न सकिन्छ यहाँनिर मिक्सर छ, सबै कुरा यहाँनिर लेखेको हुन्छ।
त्यो बाटो जाने उयो त मान्छे जग्गा उयो छ नि, ट्याक्सी देखेर बस्छ नि, हो त्यसमा चलाउँछ।
यहाँनिर चाहिँ हेर्नु होला, हामीले अर्डर के गरेको थियौँ, चटपटे कतिखेर आउँछ त्यो थाहा छैन होइन।
अहिले त पारी आउनु सक्दैन होला, नभए त्यही चलाउँछ। त्यो त म गएको त्यहाँनिर।
मलाई चाहिँ चटपटे भनेर चाहिँ रिस उठ्छ कि साँच्चै भने, साँच्चै है।
छैन होला, गर्नुपर्छ क्या अहिले गर्दैन पछि
चटपटे भनेर चाहिँ मलाई रिस किन उठ्छ भने त्यो पछि नै बनाउला, तर अहिलेलाई चाहिँ होइन रिसोर्टमा आइरहेको छौँ हामी, रमाइलो भइरहेछ।
बाइकहरू चाहिँ आउँदैन, बसहरू चाहिँ आउँदैन।
तपाईँहरू पनि आउनुभएको छैन भने यो बेलुकामा चाहिँ आउनु होला, बेलुका रिसोर्ट सोमबारेको टक्क मुनि यहाँनिर होइन।
अनि हाम्रो गाउँको मान्छे आउनु घाटा गर्ने मलाई भन नि, जमजम भन्छु त्यो म गाडी लिएर म आउँछु भनेर त्यही भएर आउने कुरो त
ल हेर्नु है गाइस, यो दोस्रो भिडियो पनि हो। चटपटे पनि आइसकेको छ यहाँनिर होइन। हाम्रो मिसले उद्घाटन गरिसक्नु भएको छ यहाँनिर, हामीले उद्घाटन गर्न बाँकी नै छ। हेर्नु हुन्छ। अब कोक, यो कोक कति हो थाहा छैन, अहिले बिल तिरेपछि त्यो थाहा हुने कुरा होइन। अहिले नै चाहिँ हामी कस्तो छ चटपटेको, दामी दामी छ कि।
ए त्यो त केदारे पनि थियो। अँ त्यहाँ डान्स गर्दाखेरि केदारे
यो हाम्रो काउन्टर, यहाँनिर काउन्टर छ यहाँनिर बेलुका रिसोर्टको चाहिँ हाम्रो त होइन होइन, तर पनि हाम्रो जोडे होइन। यहाँनिर दाइहरू हुनुहुन्छ, चिसो खाँदै हुनुहुन्छ। यो मेरो कोक चाहिँ एकदम बेस्ट फ्यान हो क्या। यो चटपटे छ नि यहाँनिर, यो चटपटे मेरो दुश्मन फेरि। यो यतिखेर दुई गिलासमा भएछ, नभए त 4 कि 3 हुन्छ होइन।
बुढालाई।
होइन, चटपटे खाने तरिका चाहिँ यस्तो हुँदैछ, गरेर खानु हुँदैछ होइन चटपटे चाहिँ।
आउनु।
हजुर झर्नु हामी पनि कोसी यहाँनिर पारी सुनसरी, यता उदयपुरको बिचमा चाहिँ यहाँनिर सप्तकोशी हो। हेर्नु होला, बाढी एकदम बढिरहेछ, पानी परेर यो बेल बढिरहेछ होइन। ल हेर्नु है गाइजु, टक्कसँगले यो बेलुका रिसोर्टको मुनि छेउमै छ। यहाँ पानी बोट अहिले यो चाहिँ पानी बढेको कारणले चाहिँ चल्दैन, भोलि अब पानी घटेपछि हिउँदोमा चाहिँ यो चल्छ। अहिले चाहिँ यतिकै निकालेर यो राखेको बोट हो। हेर्नु है।
हावा म त यहाँ बसिरहनु भएको।
हेलो गाइज, पिङ खेल्न हुँदैछ यहाँ यतातिर। यता नानी, यता चाहिँ बुढो बाजे। बुढो बाजे। एकछिन यतातिर पनि देखाइदिनु।
लौ फोटोग्राफी देख्नुभयो,
यता फोटोग्राफी खोइ देखिँदैन रहेछ। के
फोटोग्राफी देखिएन।
मिनी भ्लगको फोटो
अनिता राई
कुरो।
क्यामराम्यान चाहिँ अनिता राई हुनुहुन्छ है, अनिता राई।
ए
ल है त यहाँ चाहिँ परेवाको जोडीहरू छन् दुईजना, हेर्नुहोला। यता बच्चाहरू हुनुहुन्छ, बच्चा छिन् यहाँ दुईजना बच्चाहरू हुनुहुन्छ। ल है हुइ, ल है बाबा नानी। उफ।
है ल है ल है भयो। यहाँनिर पिङ खेल्दै हुनुहुन्छ है। ल है मजा भयो। ल है रिङ्गटा लगाइसक्यो होला भेना। भ भ भ भ भ भ भ रिङ्गटा लगाइसक्यो होला। म पनि उफ्रेर पस्नु पर्यो। उही भएर। ल है नानी, तपाईँ जस्तो डरपोक होला नि त फेरि।
हेलो गाइसहरू, यहाँ आउनुहोस् है। यहाँनिर दुईजना बच्चाहरू यहाँ पिङ खेल्दैछ। के भन्नु चाहिँ भयो, दुईजना बच्चाहरू यहाँ मजाले पिङ खेल्नुहुँदैछ। हेर्नुहोस् है गाइजहरू, सिन पनि दामी देखिएको छ है। हरियाली चाइनिज दुबो, चाइनिज दुबो, चाइनिज दुबो, चाइनिज दुबो के है जस्तो लाग्यो। एकदम रमाइलो छ गाइजहरू, यहाँनिर हेर्नु, घुम्न पनि आउनु। यहाँ निश्चल राई अनि कविता राई पिङ खेल्दै हुनुहुन्छ। त्यसै त भन्ने भने नि के भन्नु र। तलतिर पनि मान्छेहरू धेरै हुनुहुन्छ।
पुल यहाँनिर सप्तकोशीमा चाहिँ पानी पुरा बढिरहेछ। यो माछा फोटो खिच्ने ठाउँ माछा, यो बेलबाडी हानिरहेको छ यहाँनिर हेर्नु, पानी बढेर सुनसरी यतानिर चाहिँ उदयपुर हो। अहिले चाहिँ यस्तो बढिरहेछ पानी टम्मसँगले होइन। यो सप्तकोशीमा चाहिँ अहिले पानी धेरै बढेको छ, चाप बढेको छ यहाँनिर। हेर्नु होला, यहाँ होटलहरू छ, होटलहरू रन्नै छ। सर अटो आयो है, ल गाइस।
हाम्रो सप्तकोशी धेरै यति ठुलो छ होइन। यो सातकोशी नदी मिलेर बनेर आएको हुन्छ। अनि यो चाहिँ उदयपुर, अनि यो चाहिँ उदयपुर र सुनसरीको बिचमा छ। अहिले चाहिँ हामी चाहिँ कोठुनेर छौँ, यहाँनिर फोटोसुट गर्दै हुनुहुन्छ। अनि यहाँनिर हेर्नु होला, यस्तो दामी दामी छ। अहिले सप्तकोशी हावापानी त धेरै आउँछ क्या यहाँनिर। हावा चाहिँ चिसो होइन, गर्मीमा चाहिँ तपाईँहरू यति राम्रो हुन्छ कि त्यही भएर यहाँ मान्छेको भिड हुन्छ। अहिले चाहिँ अब बर्खा लागेको कारणले गर्दा अलिकति बाटो साटो कता भट्किएको हुन्छ नि त। अनि बाटो भट्किएको कारणले गर्दा चाहिँ अलिकति अब टाढा टाढाको मान्छे चाहिँ आउँदैन। हामी यता नजिक नजिकको, अलिक हाम्रो पनि घरदेखि लगभग 10 किलोमिटर छ होइन। अनि यस्तो त हेर्नु होला, फोटो दामी दामी सिनहरू पनि छ अहिले यस्तो यस्तो। अनि गर्मीमा चाहिँ किनकि हामी अब धेरै नै गर्मी छ नि त, किनकि यो समय नै त्यस्तो हो भन्दा पनि अब समय त समय नै भइगयो होइन, तर पनि आजभोलि धेरै गर्मी छ क्या। अब हाम्रो देश छोडेर होइन दिदीबहिनी दाजुभाइहरू जानुहुन्छ होइन, हाम्रो देशभन्दा पनि अब अरू ठाउँतिर विदेशतिर कस्तो होला होइन, यस्तै यस्तै। त्यही भएर हामी गर्मी भए पनि अब घाम भए पनि हामी पानी पिउन चाहिँ छोड्नु हुँदैन। पानी एकदम स्वास्थ्यको लागि राम्रो पनि हो र हामीले होइन, किनकि हामीले स्वास्थ्यको लागि चाहिँ धेरै ख्याल गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि चाहिँ। र यस्तै यस्तै होइन, अब जे जस्तो भए पनि हामीले चाहिँ र गर्मी धेरै यो नेपालमा पनि धेरै भइरहेछ अहिले चाहिँ हाम्रो ठाउँमा। अब यस्तो गर्मी भयो भने चाहिँ हामी के गर्ने, कसो गर्ने, कस्तो भइन्छ भन्ने पनि हुन्छ कि दिमागले काम गर्दैन।
हेलो हेलो, निश्चल ब्लगमा स्वागत छ। हेलो, निश्चलजी
सेकुवा।
कस्तो हुँदैछ, कतिको रमाइलो हुँदैछ तपाईँलाई, कस्तो लाग्दैछ भन्नुहोस्।
कसलाई चाहियो?
निश्चलजीलाई सोधेको, अब कविताजीलाई सोध्न बाँकी छ। निश्चलजी कान पनि सुन्नु भएन।
हजुर
कविताजी
हजुर हजुर,
कस्तो लाग्दैछ तपाईँलाई आज?
एकदम रमाइलो भइरहेको छ भनौँ न। नाना भेनासँग घुम्न निस्केको एकदम रमाइलो सिनहरू हेर्न पाइयो, खुसी लागेको छ।
हो?
हो एकदम।
अनि निश्चलजी
हजुर,
कस्तो लाग्दैछ तपाईँलाई आजका दिनहरू?
मलाई त कसो लाग्ने, रोडमा हिँड्नु परेको छ होइन, हिँड्दाखेरि के खुट्टा दुख्छ, त्यही त
यस्तो हेर्नुहोस् त गाइसहरू, तपाईँहरू यति यति राम्रो रोडमा हिँडेर पनि उहाँको खुट्टा दुखिरहेछ अरे कि।
अनि।
तपाईँहरू कुनै ठाउँमा हेर्नु, कुनै ठाउँमा रोडहरू पनि होइन भड्किरहेको छ, कस्तो भइरहेको छ होइन, भाँसिरहेको छ, त्यस्तोमा चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ त? साथीहरूले पनि यसो एक दुईवटा शब्दहरू छोडिदिनु होला है भनेर।
उहाँको लागि चाहिँ यसो पिच बनाइराख्नु पर्यो गाइजहरू।
हजुर, पिचमा पनि खुट्टा दुखिरहेछ भनेपछि त उहाँको लागि त के उयो
पिचमा पनि दुखेपछि झन्
केबल कार ल्याइदिनु पर्ने भयो क्या।
अफकोर्स त्यो त
कविता चाहिँ आज चाहिँ मेरो बुनु हो है, मेरो बुनु आउनु भएको थियो, त्यसैले आज यस्तो घुम्नु घाम गर्न आएको छौँ तिनजना भएर।
लाज लाग्छ मलाई।
न्यु अनिता राई भ्लगमा स्वागत छ तपाईँहरूलाई। मेरो अनिता राई च्यानल भर्खर खोलिरहेको छु। आज चाहिँ हामीले चाहिँ हजुर आज फर्स्ट भिडियो पनि हो, अनि आज घुम्न आएको छौँ अनि बुनुलाई लिएर।
फर्स्ट भिडियो पनि होला,
कस्तो लागिरहेछ बुनु तिमीलाई भन त?
एकदम रमाइलो लागिरहेको छ, नाना भेनासँग घुम्नु पाइएको छ।
अहिले चाहिँ उहाँको भेना चाहिँ छैन है, टोइलेट जानुभएको छ यतातिर। हामी चाहिँ आज धेरै ठाउँ यसो खाना नपाए पनि डुल्न चाहिँ आएको छौँ है। हाम्रो बुनुले के के खायो भन त, के के खान पायो आजलाई त्यतिकै?
मोमो, चाउमिन, पिज्जाहरू खाइयो भनौँ।
को फुपू बुनुले गरेर हेर्नु है गाइज, कुन ठाउँ अरे, कुन ठाउँ अरे?
गाई यो चाहिँ बाङ्गो न बाङ्गो छ क्यामेरा पनि। यो चाहिँ कोठु हो,
कोठु पुलदेखि हामी घर
कोठु छोटे, यो छोटे ठाउँ। अनि हाम्रो चाहिँ ल गाई छु आज चाहिँ हामी त्यहाँनिर चाहिँ होइन बहिनीहरूसँग चाहिँ बहिनी my वाइफसँग चाहिँ हामी घुमेर फर्किँदैछौँ। यहाँनिर यसो भिडियोहरू पनि देखाउन भनेर होइन, यो भिडियोहरू चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ बाली नाली छैन साह्रै। अब अहिले चाहिँ दालहरू छर्ने, अब बिस्तारै छर्ने हो। अहिले चाहिँ जोरै छ होइन, बाँझो साँझो मारिएको छ। यो चाहिँ डाँडा मैना मैनी हो। यता तलतिर चाहिँ तोक्सिला पर्छ, बेलाको नगरपालिका। यहाँनिर चाहिँ एकदम बाटो चाहिँ साह्रै सजिलो छ, साह्रै राम्रो छ होइन। अनि यो भिडियोहरू चाहिँ बनाऊँ न भनेर बनाउँदै भएको छ। यसरी नै हेरेर लाइकहरू कमेन्टहरू गरिदिनु होला। ल यसरी चाहिँ यहाँ सरर जानु पाइन्छ होइन। आज चाहिँ हामी चाहिँ कुठु अनि सोमबारे चाहिँ हामी घुमेर आएको छौँ। सोमबारे त अघि नै पसेको छौँ हामी। यहाँनिर हेर्नु होला, यहाँ ठाउँ ठाउँमा होटलहरू पनि पाइन्छ। होटलहरू पनि यहाँनिर चाहिँ यहाँ खाना भात खान पाइन्छ भनेर लेखेको छ होइन। यो चाहिँ सिधै हो। अनि यस्तै यस्तै छ। ल हेर्नु होला ब्याक साइडबाट भिडियोहरू। यहाँ त बाटो अलिकति अप्ठ्यारो छ, अलिक बिस्तारै झर्नु होला। स्पिडै आयो भने ब्रेक लाग्नै बाइक चाहिँ हुनुपर्छ होइन, जस्तै तस्तै हो। म चाहिँ धेर हाँक्दिनँ, थोरै नै हाँक्छु। यहाँनिर चाहिँ यो चाहिँ सोमबारेदेखि यतापट्टि यो खेतबारी महाकाली यो बारी चाहिँ पहिला चाहिँ होइन यताको खेत हो। यो मसनले बिराएको हो, मसनले नै यो बिराएको ठाउँ हो। यहाँनिर चाहिँ खेतहरू साह्रै हुन्छ, बाली नालीहरू धानहरू रोपेको एकदम राम्रो हुन्छ। यो धानहरू हेर्नु होला, मसनको धान। यहाँनिर यो महाकाली मावि विद्यालय +2 सम्म छ। तपाईँको बालबच्चाहरू हुनुहुन्छ भने नजिककोमा भर्ना गरिदिनु होला। यहाँनिर सोलनको होटल हाम्रो दाइको हो, राम्रो होटल चाहिँ। यहाँनिर केराहरू साह्रै नै पाइन्छ। पनि सहकारी हाम्रो विद्यालय चलाउनुहुन्छ। यहाँनिर पनि रिसोर्ट छ, त्यसो गरेर आउनु होला, तपाईँहरू पनि हेरिदिनु होला। त्यसरी गर्न
धेरै लामो हुँदैन रहेछ क्या,
हुन्छ नि खिच्यो भने क्या।
ए खिचिरहे।
ल हामी चाहिँ सोमबारे अघिनिर चाहिँ यहाँ फोटो खिचेका थियौँ। त्यहाँनिर चाहिँ सोमबारे रिसोर्ट, बेलाका रिसोर्ट भनेर छ। यो चाहिँ सोमबारे चाहिँ ठाउँको नाम हो। यहाँनिर घरहरू ठुल्ठुलो बनेको छ, हाम्रो अङ्कलको हो होइन। उहाँहरू चाहिँ कोरिया जानुभएको छ, कोरियाबाट आएर चाहिँ आउनुपर्छ। यो रिसोर्ट हो होइन। यहाँनिर हेर्न सक्नुहुन्छ।
खोइ बाटो हेर्नु
यहाँनिर हाम्रो घुम्न आउनु होला, माथिबाट पार्क आउँछ, अहिले छैन। फ्रीमा हो भन्दा चाहिँ 1500 3000 तिर्नुपर्छ। प्याराग्लाइडिङ एक राउन्ड घुमाउँछ। यहाँनिर हाम्रो वडा
प्याराग्लाइडिङ उडान खोइ कहाँबाट रे प्याराग्लाइडिङ यतामाथि?
कार्यालय, यहाँनिर हाम्रो देवाको घर छ, हाम्रो सिबी देवाको घर हेर्नु होला। हाम्रो
अँ घर पनि हेर्नु पऱ्यो क्या।
यहाँनिर महँकाली मन्दिर, हामीले चिताएको कुरा चाहिँ सबै पुरै हुन्छ है। सबैले चिताउनु भयो, माग्नु भयो भने यहाँनिर सबै पुरा पुग्छ। महँकाली मन्दिर हाम्रो बाजे बराजुले यस्तै यस्तै हो होइन। यहाँनिर भन्छ
आया।
हाम्रो देवाको घर हो, यहाँ माथि छ परशुराम भन्ने। यहाँनिर त मकै पनि रहेछ अहिलेसम्म छ। हाम्रोतिर त भाँचिसकेर पनि हो भइसक्यो होइन। कहिलेकाहीँ राई भाषा पनि गइहाल्छ के, किनकि आफ्नो भाषा बिर्सिनु हुँदैन नि त, त्यही भएर। ऊ माथि डाँडातिर यो मैना मैनी हो, मैना मैनी नै भन्छ यो डाँडा काँडालाई चाहिँ। हामी एलके खोरको छेउछाउ आइपुगेको छौँ। यो डुम्रेको बङ्गुर फार्म पनि पाउँछ यतानिर, बङ्गुर फार्महरू पनि छ। ल एलके कोचमा हामी चाहिँ आइपुगेका छौँ। यहाँनिर एलकेमा पनि तपाईँहरू यदि घर किन्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर आउनु होला ढुङ्ग्रेबटयहाँनिर।
मान्छेहरू सानो सानो बच्चा लिएर बस्छ, आफू पनि त्यस्तै बस्छ।
हाम्रो क्यामराम्यानलाई के भन्दै हुनुहुन्छ, चटपटे अरू मात्र राख्छ, म पनि कुनै दिन राख्छु भन्दै हुनुहुन्छ। त्यो सफल होस् हाम्रो मिसको। यहाँनिर चाहिँ जग्गा किनबेचहरू धेरै हुन्छ, यो जग्गाहरू राम्रो छ। खालुङ होटल भनेर यहाँनिर लेखिरहेको छ। अब हामी रङ्गमहल होटल घुम्नेछौँ।
यो त रिजुराली नि भएछ है। अस्ति यहाँ आएको थियौँ कि हामी। सेकुवाहरू पनि पाइन्छ। यो।
आजको भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू र यो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब चाहिँ गरिदिनु होला तपाईँहरूले होइन। अनि लाइक कमेन्टहरू अनि जानकारीहरू दिनु होला कस्तो लाग्छ होइन। तपाईँहरूलाई यदि केही गल्तीहरू छ भने क्षमा प्रार्थी छु तपाईँहरू।